नमस्कार। खबरको फरक धार, प्रस्तुतिको अलग आधार, परिवर्तनको रफ्तार, अफ the बिटमा स्वागत छ। हाम्रो लक्ष्य जनपीडामाथि मलहम, हाम्रो उद्देश्य बेथितिप्रति तीखो प्रहार। हामी खबरदारी गर्छौं जनपीडकलाई र प्रोत्साहित गर्छौं जनबललाई। हिमाल, पहाड, तराई, मधेस हाम्रा लागि एउटै आँगन, एउटै चौतारी र त्यहाँका सबै नागरिक हाम्रा दौतरी। समस्या खोतल्छौं, ध्यान आकर्षण गराउँछौं र खोज्छौं समाधान पनि। घर आँगनका समस्या, आवाज, हिनका आवाज हाम्रो प्राथमिकता। यो हो अफ the beat. आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। दलहरूको आफ्नै अडान, अड्कियो संविधान कार्यान्वयनको हलो, बढ्दैछ राजनीतिक अस्थिरता, भएन देशको भलो। र कैलालीमा दर्ता बिनै 100 प्रयोगशाला, जनस्वास्थ्यमा खेलवाड र राजस्व ठगी, के हो यस्तो चाला? संसदमा रहेका दलहरू यतिखेर तितर बितर देखिन्छन्। कारण हो संविधान संशोधनमा कसैको जोडबल, कसैको विमति। हो, संविधान संशोधन नगरी नहुने अवस्था छ सरकारलाई। संघीय गठबन्धनको मागलाई पनि सम्बोधन गर्नु छ। त्यसैले सत्तारूढ दलहरू संविधान संशोधनको प्रक्रिया अघि बढाउन आतुर छन्। तर मधेसका मुद्दा र संशोधन प्रक्रिया कुनै राजनीतिक एजेन्डा नै होइन, संशोधन त के दर्ता समेत हुन दिन्नौ भन्दै प्रमुख प्रतिपक्षी नेकपा एमाले विरोधको सिट्टी फुकाइरहेको छ। यसका कारण सरकार हत्तु हैरान भएको छ अनि जोडजाड पारेर कसरी दुई तिहाई पुर्याउने भन्ने कसरतमा जुटेको छ सत्ता पक्ष। अर्कातिर देशकै दोस्रो शक्तिको सहमति बिना गरिने काममा जस नपाइने र मुलुक आन्दोलनको भुङ्ग्रोमा फस्ने डर पनि छ। सकिएकै हो त सहमतिको राजनीति अनि सरकारले बनाएकै हो त पेलेर जाने रणनीति? प्रमुख प्रतिपक्षीको कुनै पनि हालतमा संशोधन रोकेरै देखाउने कसरत के यसरी नै हुन्छ त मुलुकमा राजनीतिक निकास?
दलहरू फुटिरहन्छन्, जुटिरहन्छन्। जब राष्ट्रिय मुद्दामा उभिनुपर्ने बेला आउँछ, अलिअलि अड्डी कसेर बसे पनि अन्तत एक हुन्छन् नै। अहिलेसम्म दलहरूले बनाएको इतिहास त्यही हो। गर्ने नै हो भने, भन्ने नै हो भने पहिलो संविधान सभा हुनु अघि राजतन्त्र अन्त्य गर्न संविधान सभा गर्न, त्यसपछि भङ्ग गरेर फेरि अर्को संविधान सभाको निर्वाचन गर्न अनि संविधान जारी गर्न दलहरू एकै ठाउँ भएकै हुन्, मिलेकै हुन्। केही दिन अघिको कुरा कोट्याउँ, सांसदहरूको भत्ता बढाउन पनि दलहरू मजाले मिले। यति भनेपछि जोडौँ एउटा प्रसंग संविधान संशोधनको। सरकारलाई संविधान संशोधन नगरी भएको छैन। संघीय गठबन्धनले दिएको 15 दिने अल्टिमेटम पनि सकिनै लाग्यो। यो सरकार बनेकै संविधान संशोधनका लागि हो, तर उसले सकिरहेको छैन र यसरी भेटिरहेको छ झपार आन्दोलनरत पक्षको।
जसको लागि यो सरकार बन्या हो त्यो संविधान संशोधन गरेर मधेसको मुद्दालाई एड्रेस गर्ने, आदिवासी जनजातिहरूका मुद्दालाई एड्रेस गर्ने भनेर यो संविधान, यो सरकार गठन भएको। त्यो कार्य अहिलेसम्म भएको छैन। गर्छु गर्छु भनेको छ र हामीले 15 दिनका अल्टिमेटम दिएका छौँ अस्ति नै। अब त्यो अल्टिमेटम भित्र र हाम्रा सहमतिका आधारमा मुलुकको समस्या हल हुने गरी संविधान संशोधन गर्नुपर्छ। यदि त्यो गरेन भने यहाँले भनेको उत्तर त्यतिखेर।
उसो त संविधान संशोधनको सरकारी तयारी हेर्ने हो भने अहिलेसम्म धार्ने न बिसौली दुई हातले उचाली भइरहेको छ। सरकारले ढिलो गरी छलफलको तयारी गरिरहँदा प्रमुख प्रतिपक्षी नेकपा एमाले आफ्नो दलबल सहित संविधान संशोधनमा होइन निर्वाचनमा जाने तयारीमा पुगिसकेको छ। उसले संविधान संशोधन हुनै नदिने भनेर आफ्नो भ्रातृ संगठन तयार पारिसकेको छ, निर्वाचनको माग गरेको छ।
पुरानै संरचना अन्तर्गत भए पनि चुनाव गराउनै पर्छ। चुनाव गराएर हामीले मुलुकमा संवैधानिक संकटबाट देशलाई जोगाउनुपर्छ।
नेकपा एमाले अहिले संविधान संशोधन होइन, संविधानको कार्यान्वयनलाई मुलुकको सर्वोच्च प्राथमिकता हो भन्ने ठान्दछ। यसको लागि आउने 15 महिनाभित्र तिनै तहको निर्वाचन गर्न केन्द्रित हुनुपर्ने अहिलेको आवश्यकता हो। सरकारलाई हामीले तत्काल निर्वाचनको मिति घोषणा गर्न, निर्वाचन सम्बन्धी कानुनहरूलाई अविलम्ब टुङ्गो लगाउन र निर्वाचनको वातावरण बनाउनको निम्ति आह्वान गरेका छौँ।
हो, प्रमुख प्रतिपक्षी त्यसमाथि दोस्रो ठूलो दल यसरी बिच्किएपछि उसलाई लिकमा ल्याउन महाभारत परेको छ गरिबको सरकारका प्रधानमन्त्रीलाई। तीन दलको छलफल बोलाएर सीमाङ्कन नागरिकताका कुरा उठाउने बित्तिकै बुरुक्क उफ्रेर एमाले जाई कटक नगर्ने, झिकी कटक नछोड्ने भनेपछि सत्ता पक्षलाई पनि थाल खाउँ न भात खाउँ भइरहेको छ।
दर्ता गराउनको लागि तपाईँलाई याद होला, केही दिन अगाडि प्रधानमन्त्रीले आएर उहाँहरूले 15 दिनभित्रमा दर्ता गराउनु भनेको हो कि होइन? त्यस कारण दर्ता गराउनु त उहाँहरूले भनिसक्नुभयो।
संविधान संशोधनमा सहयोग होइन कि हामी दर्ता पनि गर्न दिँदैनौँ या छलफल पनि गर्न दिँदैनौँ भन्ने खालको आजको प्रतिक्रिया सुन्दा हामी अलि स्तब्ध जस्तो, त्यति जिम्मेवारीपूर्ण अभिव्यक्ति भएन भन्ने हामीले महसुस गरेका छौँ। तर के गर्ने भन्नेमा फेरि हामी जो आन्दोलनरत पक्ष छ, मधेसी मोर्चा लगायतका शक्तिहरूसँग हामी कुरो गर्छौँ सरकारतर्फबाट, सत्तारूढ गठबन्धनतर्फबाट, र आवश्यक कदमहरू अगाडि चाल्छौँ।
हामी चाहन्छौं दलहरू मिलुन्, सहमतिको वातावरण बनोस्, तर सरकारमा भएपछि पेलेरै जानुपर्छ भन्ने अनि प्रतिपक्षमा बसेपछि 57 दिनसम्म संसद चल्न दिन हुन्न भन्ने रगतले बास गरेको देखिन्छ राजनैतिक दलहरूमा। मेरो गोरुको 12 टक्का भन्ने वातावरण बन्न दिनहुन्न सरकारले पनि, सहमतिको राजनीति मृत पार्नुहुन्न प्रतिपक्षले पनि। देशलाई नै हानि हुने काम नहोस् राजनैतिक दलबाट, किनभने गणतन्त्रको यो यात्रामा न जनतामा खुसी छाएको छ, न विकासे लहर आएको छ, न स्थानीय निर्वाचन भएको छ। खालि सत्ता छिना झप्टीमा जुधिरहेका दलहरूको एकोहोरो भद्दा प्रस्तुतिले जनता वाक्क छन्, दिक्क छन् नेता महोदय।
कहिलेकाहीँ बिसन्चो हुँदा गरिन्छ परीक्षण, गर्नुपर्छ अनेक प्रयोग, पुगिन्छ प्रयोगशाला पनि। हो, स्वास्थ्य परीक्षणका लागि प्रयोगशाला जानै पर्छ। डाक्टरले पनि ज्यान स्वास्थ्य राख्न स्वास्थ्य परीक्षण जरुरी छ भन्छन्। अब प्रसङ्ग जोडौं कैलालीको धनगढीमा रहेका प्रयोगशालाहरूको, जहाँ जनताको रोग पत्ता लगाउने भन्दै सञ्चालित प्रयोगशालाबारे बुझ्दा भेटियो दर्ता नै छैन। बिना दर्ता एउटा दुईटा होइन, 100 प्रयोगशाला चलेका रहेछन् र सुदूरपश्चिमका जनताको रोग पत्ता लगाउने भन्दै ब्रह्मलुट मचाइरहेका रहेछन् अनि राज्यलाई तिर्नुपर्ने राजस्व छलिरहेका रहेछन्। दर्ता नै नभई चलेका अवैध प्रयोगशालाले जनस्वास्थ्यमाथि खेलवाड त गरेको छ नै, यस्ता बदमासहरूलाई पर्दैन त तह लगाउन स्थानीय प्रशासनले? कति दिन दर्ता बिना चलेका प्रयोगशालालाई ज्यान जिम्मा लगाइरहने जनताले उपचारका नाममा?
जनतालाई स्वास्थ्य सेवा दिन्छु भन्नेले त आफू कस्तो हुनुपर्छ भन्ने थाहा पाउनु पर्छ नि। चिन्नु न जान्नु घचेडी माग्नु भने झैं देखिन्छन् स्वास्थ्य सेवाको जिम्मा लिएका हाम्रा व्यवसायीहरू। हो, कैलालीको धनगढी बजार स्थित अधिकांश ल्याबहरूको प्रसंग हो यो। इजाजत बिनै ल्याब सञ्चालन गरेर जनतालाई सेवाका नाममा अकुत पैसा लुटिरहेका छन्, राजस्व मारिरहेका छन्। सरकारी नीति र मापदण्ड उल्लङ्घन गर्दै सेती अञ्चल अस्पताल आसपासका मेडिकलहरूमा सञ्चालित प्रयोगशाला बिना दर्ता निर्वाधसँग चलिरहेका छन्। यतिसम्म कि उनीहरूलाई ल्याब दर्ता गराउनु पर्छ र मापदण्ड पुग्नु पर्छ भन्ने समेत थाहा छैन। अरे
यो दर्ता गर्नुपर्छ भन्ने थाहा छ कि छैन?
छैन सर।
त्यत्तिकै चलाइराख्नु भएको छ?
अब पहिलेदेखि त्यस्तै थियो सर, कहाँ दर्ता गर्ने के दर्ता गर्ने थाहै थिएन, थाहै छैन अहिले पनि।
कति वर्षदेखि चलाउँदै हो?
मलाई 3-4 वर्ष भयो।
दर्ता गर्नुपर्छ अनि चलाउनुपर्छ भन्ने त थाहा हुनु पर्यो नि त।
त्यही त अब हजुरहरूले भनेपछि के गर्ने कसरी गर्ने भन्ने अब थाहा भएपछि अनि गर्ने सर।
यो कुनै मापदण्ड नै पुगेको छैन। तपाईँ एउटा सानो चाहिँ उसमा चाहिँ यो ल्याब ब्लड कलेक्सन गरेर राख्नु भएको छ।
अब अहिले सबै ठाउँमा यस्तै छ सर, सबै जुनसुकै ठाउँमा पनि यस्तै छ होइन। कहाँ दर्ता गर्ने कसरी दर्ता गर्ने, हामीले अब चेक पनि त्यस्तो गर्दैन, कलेक्सन गरेर अन्त्य पठाउँछु होइन।
सरकारले 2070 सालदेखि नै ल्याब सञ्चालन गर्न ल्याब कोठामा पर्याप्त प्रकाश हुनुपर्ने, भेन्टिलेटर सहितको उज्यालो कोठा, विद्युतको राम्रो व्यवस्था, पानी र सफा शौचालयको मापदण्ड तोकेको छ। यति मात्र होइन, बीएमएलटी ब्याचलर अथवा एमएमएलटी मास्टर्स गरेको ल्याब टेक्निसियन, ल्याब असिस्टेन्ट हुनुपर्ने भनेको छ। तर कैलालीको धनगढीको कुरा गर्ने हो भने यसरी मापदण्ड पूरा नगरी जनताको जिउ प्रयोगशाला बनाउने काम भइरहेको छ, जारी छ। यसले राज्यसँग अनुमति लिएर इमानदारितापूर्वक काम गरिरहेका व्यवसायीलाई पनि समस्या परेको छ।
हामी निकायमा दर्ता भएका चाहिँ मान्छेहरूलाई अलिक गाह्रो हुने हुन्छ, किनभने अब हामीले चाहिँ सबै कुरा प्रक्रिया पुर्याएर अनि कर तिर्ने, राज्यलाई कर तिर्ने होइन, अनि त्यसपछि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला अथवा जनस्वास्थ्य कार्यालयबाट हामीले चाहिँ अनुमति, सञ्चालन अनुमति लिएर हामीले काम गर्ने, हामीले चाहिँ एउटा क्वालिटी सर्भिस दिने। अब उनीहरूले चाहिँ बिना क्वालिटी सर्भिस, बिना कुनै चाहिँ भनौँ न गभर्मेन्टलाई ट्याक्सै नतिरेर त्यस्ता प्रयोगशालाहरू सञ्चालनमा ल्याएका छन्। ती सबै साथीहरूले अब एउटा करको दायरामा आएर अथवा चाहिँ भनौँ न मिनिमम पूर्वाधार पनि खडा गरेर एउटा सञ्चालन गरिदियो भने हामी जस्ता व्यवसायीहरूलाई सजिलो हुने थियो।
धनगढीमा रहेका 100को हाराहारीका प्रयोगशाला मध्ये जिल्ला जनस्वास्थ्य कार्यालय धनगढीमा जम्मा 3वटा मात्र दर्ता प्रक्रियामा छन्। बाँकीले मन लाग्दी सेवा दिएका छन्, जनता लुटेका छन्, जनता र राज्यलाई ठगेका छन्। उनीहरूको बदमासीको कुरै नगरौं, बदमासी गर्नेहरूको संख्या पनि भनिसक्यौं। यसरी हुल बाँधेर नै बदमासी गरौं भनेर सेती अञ्चल अस्पताल वरपर पसल थापेर बसेकाहरूलाई नियमन गर्नुपर्ने निकाय जिल्ला जनस्वास्थ्य कार्यालय कैलालीले यो विषयमा थाहा नपाएको पनि होइन, तर अनुगमन गर्ने, मापदण्ड पूरा गराउने काममा फुर्सद नै छैन नियमनकारी निकायलाई। बरु अनेक समस्या देखाएर बहाना गरेर उम्कने कुरा गर्छन् नियमनकारी निकायका हाकिम साहबहरू।
वास्तवमा यो एकदम सही कुरा गर्नुभयो। यो जिल्ला जनस्वास्थ्यबाट वास्तवमा गर्नुपर्ने हो, तर यहाँ कस्तो हुन्छ भन्दाखेरि यो जिल्ला जनस्वास्थ्यले अब एउटा ल्याब मात्रै हेर्ने कुरो आउँदैन। यहाँ अब डेन्टल क्लिनिक, पोली क्लिनिक, जिल्ला अस्पताल, प्राइभेट हस्पिटलहरू, यी सबै कुराहरू र जिल्ला जनस्वास्थ्य कार्यालयको आफ्नै पनि छुट्टै प्रोग्रामहरू छ। एउटा फोकल पर्सनले चाहिँ धेरै कुराहरू हेर्नुपर्ने र अहिले ठ्याक्क अब ल्याबलाई चाहिँ त्यसरी वास्तवमा निरीक्षण अनुगमन गरेर हाम्रो जिल्ला जनस्वास्थ्य अन्तर्गतमा दर्ता गराउनु पर्ने हाम्रो हो कर्तव्य। तर विभिन्न कारणवश के छ भने समयको अभावले गर्दाखेरि हामी सबै ल्याबहरूमा पुग्न सकेका छैनौँ।
जनतालाई सेवा दिने नाममा सफेद जामा लगाएर दिन दहाडै वर्षौं लुट मचाउनेहरूलाई कति दिन छुट दिने कैलालीमा? नियमनकारी निकायले नै आँखा चिम्ली दिएपछि ठग्नलाई अन्त जानै परेन। एउटा अँध्यारो कोठा भाडामा लियो, सेतो जामा लगायो अनि राख्यो प्रयोगशालाको साइनबोर्ड। जनता बिरामी परिहाल्छन्, डाक्टरले प्रयोगशाला जाऊ भनेर सिफारिस गरिहाल्छन्। अनि त के चाहियो र? कहाँ जाला मछली मेरै ढडिया भइहाल्छ धनगढीका प्रयोगशाला सञ्चालकहरूलाई कि कसो त?
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 014227222 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यहीँ बिट मारौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।